दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्छु। एउटा नयाँ अनि फरक कुराकानीको साथमा उपस्थित भएको छु म सुमन श्रेष्ठ। दर्शकवृन्द, पछिल्लो करिब 4 महिनादेखि हामी निर्भीक तामाङको खोजीको निम्ति हरेक दिन सरकारलाई र सम्बन्धित निकायलाई खबरदारी गरिरहेका छौँ। अझै पनि हाम्रो खबरदारी जारी छ दर्शकवृन्द। तर पछिल्लो समय हाम्रो आवाजमा आवाज मिलाउँदै धरानका मेयर हर्क सम्पाङले निर्भीक तामाङको खोजीको निम्ति उहाँले पनि आह्वान गर्नुभएको छ। यिनै सेरोफेरोमा रहेर कुराकानी गर्नको निम्ति आज हामीसँग दुर्गा समाल हुनुहुन्छ। दुर्गा सर, स्वागत छ, नमस्कार यहाँलाई।
हस् त, धन्यवाद, नमस्ते।
हामीसँगै तपाईँले आवाज उठाउन थाल्नुभएको करिब 4 महिनाभन्दा अधिक समय भयो सर। निर्भीक तामाङ भेटिनपर्छ, भेटिन्छ, परिवारको आशालाई मर्न नदिउँ भनेर जसरी आवाज उठाइराख्नु भएको थियो, अहिले पछिल्लो समय तपाईँहरूको आवाजमा अर्को आवाज थपिँदै हर्क सम्पाङले पनि निर्भीक तामाङको खोजीको निम्ति आवाज उठाउनु भएको छ। निर्भीक तामाङ हराएको 4 महिनाभन्दा अधिक समय भयो, उनको खोजीको निम्ति सबै मिलेर पहल गरौँ, परिवारको घाउमा मलम लगाउँ भन्ने किसिमको स्ट्याटसहरू उहाँले लेख्नु भएको रहेछ। यो समग्र उसलाई तपाईँले कसरी हेर्नु भएको छ सर?
यो एउटा लोकतन्त्रमा सर्वसाधारणको आवाज बनेर जसरी मेयर साहब आउनु भएको छ, त्यसको लागि हामी सबैले धन्यवाद दिनुपर्छ कि अब गृहमन्त्रीले पनि यस्तो विषयहरूमा चासो दिनुपर्छ।
हजुर,
के भइरहेको छ यस्तो छ, अहिले गृहमन्त्रीले चाहिँ यसलाई अलिकति सामान्य रूपमा लिनुभएको छ, हामीले सामान्य रूपमा लिनु हुँदैन।
अहिले चाहिँ दिनुभएको छैन गृहमन्त्रीले? हजुर,
एउटा कुरा के भने एउटा समस्या हामीले देख्ने बित्तिकै त्यसको समाधान गर्ने निकायको यस्तै निर्भीक तामाङहरू हजारौँ हजार लाखौँ लाख निर्भीक तामाङहरू हराइरहन्छन् भनेपछि त्यहाँ त केही न केही हाम्रो जुन पोलिसीमा हाम्रो नीति नियममा केही गडबडी रहेछ नि, त्यो निकायलाई हेर्ने।
हजुर,
अब यसलाई फिक्स गर्ने काम कसको हो त भने पछाडि सुरक्षा दिने काम भनेको त गृहमन्त्रीको। गृहमन्त्रीले यस्तो विषयहरूमा चाहिँ बोलिदिनुपर्छ। त्यहाँको प्रशासनलाई तपाईँहरूले कसरी काम गरिरहनु भएको छ, हामीले त मिडियामा सुनिरहेका छौँ, वास्तविकता के हो? निर्भीक तामाङ कसरी हराएका रहेछन् त? कसको गल्ती हो? परिवार आफैले त्यस्तो खालको गल्ती गरेको छ कि कुनै एउटा व्यक्तिले फटाले त्यहाँबाट चाहिँ निर्भीक तामाङलाई लिएर अन्यन्त्र गयो कि? तपाईँहरूको रिपोर्टले, तपाईँहरूको खोज अनुसन्धानले के भनिरहेको छ त भनेर प्रश्न गर्न त सकियो नि।
हजुर। जस्तो कि लामो समयदेखि मिडियाहरूले मात्र पहल गरिरहेको थियो, कुनै पनि तहका सरकारी प्रशासनको अथवा कुनै पनि तहको जिम्मेवार निकायले निर्भीक तामाङको निम्ति, उनको खोजीको निम्ति कुनै पनि पहल कदमी गरेको थिएन। यहाँसम्म कि परिवारको गुनासोलाई आधार मान्ने हो भने इलामको जिल्ला प्रशासन कार्यालयबाट जहाँबाट निर्भीक तामाङ हराए त्यहाँका स्थानीय प्रशासनले पनि निर्भीक तामाङको खोजीको निम्ति कुनै पनि पहल गरेन भन्ने परिवारको आरोप छ। परिवारको आरोपलाई नै स्वीकार्ने हो भने निर्भीक तामाङ हराएको यत्रो समय हुँदासम्म किन खोजी भएन अथवा के भइरहेको छ भनेर परिवारले त्यहाँको जिल्ला प्रशासन कार्यालयमा अथवा स्थानीय प्रशासन कार्यालयमा फोन गर्दाखेरि प्रहरीले फोनहरू पनि रिसिभ गर्न छोड्यो भन्ने गुनासोहरू हामीलाई गरिराख्नु भएको थियो। अब यो हुँदै गर्दा जसरी एउटा स्थानीय प्रशासन हुन त फरक ठाउँको हुनुहुन्छ, धरानका मेयर हर्क सम्पाङले आफ्नो 7 लाखभन्दा बढी फलोवर भएको फेसबुकबाट निर्भीक तामाङको निम्ति जसरी आवाज उठाउनु भएको छ, यसले अब निर्भीक तामाङ भेटिने सम्भावना अझ बढी भएर गएको हो सर, के लाग्छ तपाईँलाई?
मेयर साहबले जस्तै अन्य
हजुर,
भनौँ न सरकारवाला निकायहरूले यसरी आवाज उठाइदियो भने अझै हामीलाई बल मिल्छ, साहस मिल्छ, निर्भीक तामाङको परिवारलाई साहस मिल्छ र जसले चाहिँ केही गरिदिउँ अथवा केही सहयोग गरौँ भनेर कोही मान्छे आइजेदेखि हुन्थ्यो भनेर वेट गरेका पनि त हुन्छन् नि, उनीहरू पनि चाहिँ तपाईँको नेतृत्व कोही नभएको हुनाले अहिले अलमलमा परेका छन्।
निर्भीक तामाङको परिवारलाई साहस मिल्छ। भनेपछि तपाईँको भनाइको अर्थ अब हर्क सम्पाङको यो पोस्टको कारण पनि अब निर्भीक तामाङ भेटिने सम्भावना र उनीप्रतिको जनचासो अझ बढेर गयो, होइन त?
बढेर गएको छ, बढेर गएको छ। जनचासो त हुनु पर्यो नि। जनप्रतिनिधिले जनचासोको विषयमा, जनसरकारको विषयमा नलिने हो भने कसले लिन्छ त? उहाँहरू त जागिर खाएर बस्नु भएको छ नि, तपाईँ हामी जस्तो त होइन नि।
हजुर,
तपाईँ हामी एउटा पब्लिक हो, तपाईँ हामी पनि चाहिँ तपाईँको कुनै न कुनै अफिसमा इन्गेज छौँ भने पछाडि राज्यले तलब खुवाएर राखेको प्रहरी प्रशासन, राज्यले तलब खुवाएर बसेका चाहिँ तपाईँको जिल्ला प्रशासनका व्यक्तिदेखि लिएर त्यहाँका नगर प्रमुख अनि त्यहाँका स्थानीय प्रमुख, उहाँहरूले बोल्ने होइन र यस्तो विषयमा। यसमा चाहिँ तपाईँको सिस्टम बनाऊ। हाम्रै ठाउँबाट यति चाहिँ तपाईँको केटाकेटीहरू अहिले हराइरहेका छन्, ती केटाकेटी भनेका त एउटा पशु समानका हुन्छन्, उनीहरूलाई थाहा पनि हुँदैन। त त्यसको सिस्टम बनाउने काम गर्नुपर्छ कि परिवारले पनि तपाईँको एउटा लिनुपर्ने दायित्वको विषयमा पनि हामी किटानी गरौँ, होइन?
हजुर।
अब हामीले बालबच्चाहरू चाहिँ लिएर जाँदाखेरि कुन ढङ्गले चाहिँ लिएर जाने, कसरी लिएर जाने, यस्तोहरूमा चाहिँ तपाईँको जनचेतनामूलक सचेतनामूलक कार्यक्रमहरू चाहिँ तपाईँको ल्याउने, बुझाउने। अनि यो चाहिँ तपाईँको स्थानीय प्रशासनले गर्नुपर्छ कि पर्दैन? यहाँ त धेरै बालबालिका हराएका छन्।
जस्तो कि दुर्गा सर, यो अहिले पछिल्लो निर्भीक तामाङको घटनाले धेरैतिर सङ्केत गर्दैछ के सर, अब प्रहरी प्रशासनको, स्थानीय प्रशासनको काबिलियतमाथि अथवा उनीहरूको योग्यतामाथि पनि प्रश्न उठाइराखेको छ होइन। एउटा जनताको छोरा हराइराखेको छ, एउटा निष्कर्षमा त पुर्याउन पर्यो नि। परिवारलाई होइन तेरो छोरो मऱ्यो अब भेट्दैन कि त भनिदिन सक्न पर्यो, होइन भने होइन तपाईँको छोरालाई हामी खोजिरहेछौँ, हामी खोज्दैछौँ, अन्त नहुन्जेलसम्म हामी खोज्छौँ भन्ने, खोजे पनि नखोजे पनि एउटा परिवारलाई सहानुभूति दिने पर्ने कुराहरू पनि होला। त्यो दुवै कुराहरू भएन क्या। यहाँनिर स्थानीय प्रशासनको, त्यहाँका स्थानीय जनप्रतिनिधिहरूको, वडा अध्यक्षको हुनसक्छ अथवा त्यहाँका स्थानीय पालिका अध्यक्षहरूको हुनसक्छ, उहाँहरूको पनि त्यो कुरा रहेन। त्यहाँको स्थानीय प्रशासनको पनि त्यो प्रहरी प्रशासनको पनि त्यो कुरा रहेन, जिल्ला प्रशासनको पनि त्यो कुराहरू रहेन। यो त आफ्नो जिम्मेवारीबाट ती प्रशासनहरू चाहिँ हटेको हो कि भन्ने प्रश्न उठेन सर।
दुईटा कुरा म भन्छु, अघि मैले भन्दै थिएँ, मैले बिचमा
हामी तपाईँको साथमा छौँ, सरकार तपाईँको साथमा छ भन्ने प्रत्याभूति त एउटा जनतालाई गराउनु पर्यो नि त। या त सासको अथवा या त लासको प्रत्याभूति त गराउनु पर्थ्यो नि।
पर्थ्यो, दिनु पर्थ्यो एकदम तपाईँले भनेको जायज कुरा। मैले अघि भन्न खोजेको कुरा के थियो भन्दाखेरि तपाईँ अलिकति चेतना भएको अथवा तपाईँ अलिकति बौद्धिक हुनुहुन्छ भने जुनसुकै निकायमा पनि तपाईँका कुराहरू हेरिन्छ। किन तपाईँ प्रश्न गर्न सक्नुहुन्छ? प्रश्न कसरी गर्नुहुन्छ भन्दाखेरि संविधान र कानुनको कुरालाई अगाडि राखेर चाहिँ प्रश्न गर्नुहुन्छ। तपाईँहरूको दायित्व के हो, कसका निम्ति तपाईँहरू चाहिँ त्यो ठाउँमा बस्नु भएको छ? हामी जिल्ला प्रशासनका व्यक्तिहरूदेखि लिएर प्रहरी प्रशासनलाई पनि हामीले प्रश्न गर्न सक्छौँ।
हजुर,
त्यतिखेर उनीहरूले के गर्छन् त भन्दाखेरि त्यो आवाज उठाउने र कुराहरू राख्नेका व्यक्तिहरूको चाहिँ केसहरू अलिक बढी चाँडो हेरिने र चाहिँ अलिकति डर राखे जस्तो तरिकाले हुन्छ।
भनेपछि प्रहरीबाट अथवा यो जुन प्रशासनबाट एउटा सहुलियत पाउनको निम्ति पनि, सहयोग पाउनको निम्ति पनि त्यहाँनिर बोल्न सक्ने मान्छेले मात्र पाउने रहेछन्।
हो, एउटा कुरा
यदि बोल्न जानिँदैन भने तिनीहरू देशमा जतिसुकै योगदान दिएको जनता हुन्, तिनीहरूको आवाजको भ्यालु हुँदैन।
सुनिँदैन, आवाज सुनिँदैन, प्रश्नहरू सुनिँदैन। अब यहाँ अर्को कुरा के छ भन्दाखेरि तपाईँले पैसा पेल्न सक्नुभयो भने पनि त्यो प्रशासनले अलिकति चासो दिए जस्तो तरिकाले हेर्छ। यसको अर्थ के भन्दाखेरि निमुखा
त त्यस्तो घुसलाई त सरकारले अपराध मान्छ नि सर फेरि।
अपराध त मान्छ नि, तर के गर्ने, हाम्रो अहिलेको कर्मचारी तन्त्र यस्तो भइसक्यो कि ऊ लगभग लगभग मरेको अवस्थामा छ हेर्नुहोस्। तर त्यो बनाउने को हो त भन्दाखेरि फेरि तिनै पोलिटिसियनहरू जो चाहिँ तपाईँको सदनमा गएका छन्, जो प्रधानमन्त्री बनेका छन्, जो चाहिँ तपाईँको किनभने 6 महिना वर्ष दिनमै चाहिँ सरकार ढल्छ, कसैले कसैको तपाईँको यहाँ टेरपुछा लाउने वाला छैनन्। प्रहरीलाई पनि के छ त भन्दाखेरि अहिलेको गृहमन्त्री प्रधानमन्त्री 2 दिनको गृहमन्त्री यसले हामीलाई के गर्न सक्छ र, होइन? यो आफै चाहिँ तपाईँको रहने कि नरहने यसलाई पनि थाहा छैन, गृहमन्त्रीलाई थाहा छैन, प्रधानमन्त्री यो सरकारै चाहिँ ढल्ने हो। अनि हामीले चाहिँ
यो तपाईँले उठाउनु भएको विषय त गम्भीर विषय हो नि सर। आजको अवस्थामा हेर्दै गर्दाखेरि कुनै पनि प्रशासनमा काम गर्ने साधारण कर्मचारीको स्थायित्व हुन्छ, यति वर्ष यसले काम गर्न पाउने भन्ने करार अवधि हुन्छ। तर यो देशको प्रधानमन्त्री गृहमन्त्रीको चाहिँ यहाँनिर करार अवधि भएन, कुनै पनि बेला जान सक्ने भयो।
त्यही
त्यो हुनाले यो सङ्घीय सरकारको प्रतिनिधि प्रधानमन्त्री गृहमन्त्री अथवा जो पनि अब त्यहाँनिरको विभागीय मन्त्रीहरूलाई त त्यसो भए त त्यहाँ काम गर्ने सचिव उपसचिव अथवा कुनै पनि पोस्टका मान्छेले नटेर्ने भयो, किनभने यिनीहरू त गइहाल्छ भन्ने हुने भयो होइन।
एकदम फियर डर भन्ने पटक्कै छैन। तपाईँको हेर्नुहोस् हो, अहिले सुन्नु है, मजाले काम यसैले गरेको छ अहिले।
निर्भीकको केसमा पनि यो कुराले काम गरेको छ सर।
तपाईँ हेर्नुहोस् त, अस्ति चाहिँ तपाईँको गृहमन्त्रीले चाहिँ कति भ्रष्टाचारीले चाहिँ कारवाही गर्दा गर्दै ती सबै कामहरू फाइलहरू रोकिए। किन त? किनभने गृहमन्त्रीलाई आफ्नो पद जोगाउनै दौदौ थियो। अनि कसले कसको कुरा सुन्ने त यहाँ?
हजुर,
निर्भीक तामाङको समस्यालाई त तपाईँ हामी पर राखौँ न। यहाँ चाहिँ ठुल्ठुला अझै चाहिँ तपाईँको ठुल्ठुला भ्रष्टाचारका फाइलहरू त खोल्न मानेनन्। यदि त्यो फाइल खोल्यौ भने तिम्रो चाहिँ यो सरकारै हामी ढालिदिन्छौँ, तिम्रो मन्त्री पदै हामी खाइदिन्छौँ भनेर कुर्लिया होइनन्। सङ्घीयतामा कुनै डिफेक्ट छैन।
एउटै डिफेक्ट के छ भन्दाखेरि जो सांसदहरूले चाहिँ सरकार बनाउने, त्यही सांसदले चाहिँ प्रधानमन्त्री र चाहिँ तपाईँको गृहमन्त्रीदेखि लिएर मन्त्रीहरू बनाउने जुन खालको यो एउटा बनाइएको छ, यही डिफेक्ट छ।
यो संरचनामा कमजोरी छ।
लडाइँ झगडा
त्यसो भए।
कमजोरी छ। यो हाम्रो संसदीय जुन प्रणाली छ, यो संसदीय प्रणाली नै खराब छ। यसको अर्थ के भने त्यो संसदहरूले चाहिँ प्रधानमन्त्री बनाउने अनि गृहमन्त्री बनाउने जुन खालको चाहिँ बनाइयो, यहाँ चाहिँ प्रधानमन्त्रीकै एक्जिस्टेन्स रहेन। प्रधानमन्त्रीकै चाहिँ तपाईँको अवधि कहिलेसम्म लम्बिने, एकछिनमा चाहिँ तपाईँको भनेको कुरा मानेन भने लडाइदिन्छन्। बहुमत र अल्पमतको चाहिँ तपाईँको कुराहरू आउँछ। यहाँनिर चाहिँ तपाईँको पास गर्न दिइँदैन, विधेयकहरू पास गर्न दिइँदैन, बजेटहरू पास गर्न दिइँदैन, झगडा गरिन्छ त्यहाँनिर। झगडा गर्दा त तपाईँको अब जनताहरूले चाहिँ कसको के भन्ने कुरा त उनीहरू बुझ्दैनन्। त्यसकारण जनतालाई पनि के छ त भन्दाखेरि यो अनभिज्ञता छ, को गलत को सही भन्ने कुरा थाहा छैन। त्यसकारण यो जुन अहिले संसदीय व्यवस्था छ, यो संसदीय व्यवस्थामा चाहिँ खोट छ भन्ने मेरो भनाइ हो। अब
जस्तो कि सर, अब निर्भीक तामाङतिरै म फर्किएँ, यो राजनीतिक विषयवस्तुमा फेरि कुनै एपिसोडमा हामी कुराकानी गर्छौँ, एकदम डिपली कुराकानी गर्छौँ, तपाईँको अनुभवहरू पनि सुन्छौँ, तपाईँलाई मनमा लागेका कुराहरू पनि सुन्छौँ।
हजुर
आज चाहिँ हामीले निर्भीक तामाङको बारेमा कुराकानी गरिराखेको भएर यसमा केन्द्रित रहौँ भन्ने लाग्यो मलाई। जस्तो कि निर्भीक तामाङ हराएको 4 महिनाभन्दा अझ बढी भयो, करिब करिब 4 महिना मानौँ।
हजुर,
यो यति लामो अवधिसम्म, यति लामो समयसम्म हराएर नभेटिएको व्यक्ति, चाहे हर्क सम्पाङले गरून्, अब चाहे हामी जस्ता मिडियाकर्मीले गरून्, उनी जीवित फर्केर आउने आशा बाँकी छ सर? तपाईँलाई के लाग्छ?
मलाई त अहिले पनि आशा छ कि यदि चाहिँ तपाईँको कुनै बाघ भालुले खाएको रहेनछ, खोलामा खसेर चाहिँ मरेको अथवा पानीले बगाएको रहेनछ भने चाहिँ ती व्यक्ति अथवा निर्भीक तामाङ एकपल्ट फर्किने अवस्थाहरू छ। होइन, गिरोहले लगेर चाहिँ तपाईँको उसको किडनी झिकेर चाहिँ विदेशमा मारेर फालिदियो भने त्यो अर्को कुरा। तर निर्भीक तामाङ कहीँ न कहीँ चाहिँ तपाईँको यसरी होटलहरूमा अथवा कुनै घरमा बसिरहेका रहेछन् भने निर्भीक तामाङ अबको 16-17 वर्ष पछाडि फर्केर आउँछन्। यो ग्यारेन्टीका साथ म भन्न चाहन्छु, 16-17 वर्ष लाग्छ।
16-17 वर्ष लाग्छ, 16-17 वर्ष लाग्छ त्यसो भए।
किनभने 16-17 वर्ष किन लाग्छ भने उनी एउटा म्याचर्ड हुन जरुरी छ कि उनलाई चाहिँ अन्याय भएको रहेछ भन्ने कुराको ज्ञान हुनु पर्यो। त्यस पछाडि उनले प्रतिवाद गरेर त्यो ठाउँ छोडेर नेपाल फर्कन्छन्।
हजुर।
यो ग्यारेन्टीका साथ म भन्न चाहन्छु। अब यहाँ कुरो के जोडिन्छ भन्दाखेरि निर्भीक तामाङलाई किन चाहिँ तपाईँको स्थानीय प्रशासन र त्यहाँका व्यक्तिहरूले चाहिँ खोजी कार्यमा सहयोग गरेन अथवा किन तदारुकता देखाएन? यति धेरै मिडियामा चाहिँ तपाईँको मिडियाबाजी भएका छन्, कुराहरू आइरहेका छन्, तर किन गरिएन त भन्दाखेरि गरिबको कसैले पनि आवाज सुन्दो रहेनछ। यदि त्यो ठाउँमा कुनै एउटा धनी व्यक्ति, त्यो ठाउँमा कुनै एउटा चाहिँ तपाईँको शिक्षित व्यक्ति र आफ्ना कुराहरू चाहिँ तपाईँको राख्न सक्ने भएको भएदेखि सायद मलाई लाग्छ रातारात खोजिन्थ्यो र निर्भीक तामाङ भेटिने सम्भावना थियो। यहाँ त के गरियो त भन्दाखेरि आलेटाले गरियो। धेरै व्यक्तिहरूले बोल्नुपर्ने थियो यस्तो कुराहरूमा। अनि हाम्रो डिफेक्ट कहाँ छ त? बालबालिका किन हराइरहेका छन्, कसरी हराइरहेका छन्, त्यसको पहिचान गरेर चाहिँ तपाईँको हाम्रो सिस्टमलाई अलिक प्रभावकारी ढङ्गले चाहिँ लागू गर्नेतिर जानु पर्थ्यो। अहिलेसम्म के पहल भएको तपाईँ हामीले देख्यौँ त? ल भन्नुहोस् त। अनि हामीले विश्वास गर्न पर्ने सबै मानिसले खालि आलोचना मात्रै गर्छ भनेर भन्नुहुन्छ, तर हामीले प्रगति चाहिँ के देख्यौँ त? के चिजमा प्रभावकारिता देख्यौँ हामीले? निर्भीक तामाङ हराए, हामीले के भनिरहेका छौँ? त्यसको सत्य तथ्य बाहिर आओस्। स्थानीय प्रशासनले अथवा त्यहाँको प्रशासनले निर्भीक तामाङलाई खोजी गर्नको निम्ति के पहल गर्यो, कसरी पहल गर्यो, प्रगति कहाँ पुग्यो, त्यो विवरण त दिन सकिन्छ नि। खोजेरै ल्याउनुपर्छ भन्ने होइन, एटलिस्ट मेहनत गरेको चाहिँ देखिनु पर्यो।
हजुर
कागजमा मात्रै देखाएर भएन, किनभने यहाँ त कागज मात्रै देखाइएको छ, हामीले यो गऱ्यौँ त्यो गऱ्यौँ, हामीले चाहिँ तपाईँको प्रहरी पठाएका छौँ भने, अनि प्रहरीलाई त्यतिकै पठाएर उनले मात्रै खोज्ने कुरा हो त?
हजुर।
त्यसमा विज्ञता एउटा मेलो देखाउने मान्छे, अगाडि लाग्ने मान्छे चाहिन्छ कि चाहिँदैन? त्यस कारण त्यो एउटा टिम बनाएर खोजिनु पर्थ्यो, त्यो एउटा योजनाबद्ध ढङ्गले चाहिँ अगाडि बढ्नु पर्थ्यो, तर यो देखिएन। यसको अर्थ के त भन्दाखेरि बोल्नेको पिठो बिक्ने, बोल्नेको आवाजहरू सुनिन्छ हेर्नुहोस्, होइन भने अहिले पनि यही भूमिमा तपाईँ हामीले अन्याय सहिरहनु पर्ने हुन्छ है।
हजुर।
यही भूमिमा अथवा यही ल्यान्डमा अहिले पनि हामीले चाहिँ तपाईँको अन्याय सहनुपर्ने हुन्छ र चाहिँ बदनामी सहनुपर्ने हुन्छ। किन त भन्दाखेरि हामी बोल्न सक्दैनौँ, हामीसँग पैसा छैन।
हजुर।
अनि चाहिँ तपाईँको
अब के त सर, अन्तमा छौँ। यति बेला हर्क सम्पाङले पनि आवाज उठाउन थालिराख्नु भएको छ। परिवारको आशा अझै पनि कहीँ न कहीँ आफूले मुटुमा राखेर हुर्काउँदै गरेको छोरा नाति फर्किन्छ कि भन्ने त्यो आँखाभरि आँसु, हुन त आँसु सुकिसक्यो अब परिवारको, तर पनि कतै मेरो छोरा, मेरो छोरी, मेरो नाता के भन्छ नाति फर्केर आउँछ कि भनेर त्यो बाटो हेरेर बसेको त्यो परिवार र यो खोजीको कार्यमा तपाईँ हामी र परिवार त एउटा दौडमा थियौँ, त्यसमा साथ मिलाउन आउनुभएको हर्क सम्पाङलाई र परिवारलाई यो समय तपाईँ के भन्नुहुन्छ सर कार्यक्रमको अन्तमा जाँदा जाँदै?
म उहाँलाई सल्युट गर्न चाहन्छु। हर्क साम्पाङ जस्तै गृहमन्त्रीले यतिखेर बोल्नुपर्छ, तर चाहिँ तपाईँको हाम्रो गृहमन्त्री र प्रधानमन्त्री आफै उहाँहरू अन्तर्विरोधमा हुनुहुन्छ।
हजुर।
अनि यहाँ के देखिन्छ त भन्दाखेरि यो फेरि पनि हामीले आलोचना नगरौँ भन्यौँ, फेरि त्यहीँ गएर ठोकिन्छ। जबकि उहाँहरू त यो देशको अभिभावक हो नि त। अभिभावकले हाम्रा कुराहरू सुन्नुहुन्न, जनताका गुनासाहरू, जनताका समस्याहरू सुन्नुहुन्न भने कसले सुनिदिन्छ त? हामीले त्यस्तै कुराहरू सुन्नुहुन्छ भनेर प्रधानमन्त्री बनाउने, गृहमन्त्री बनाउने भनेर चाहिँ बनायौँ पनि, तर उहाँहरूबाट चाहिँ कुराहरू नसुनिँदाखेरि एउटा हाम्रो यो सिस्टममै केही न केही डिफेक्ट छ र हाम्रो प्रधानमन्त्रीले अथवा गृहमन्त्रीले ग्रास लेभलमा गएर काम गर्न सक्नु भएको छैन। उहाँहरूलाई अन्यन्त्र चाहिँ तपाईँको समस्याहरूले चाहिँ गाँजेको छ। त किन भन्दाखेरि उहाँहरूलाई काम गर्न दिएको छैन, किचकिच बढी छ। यो संसदीय व्यवस्थामा बढी किचकिच भयो, बढी प्रश्नहरू भयो, हुने नहुने कुरामा चाहिँ तपाईँको यहाँनिर के हो भन्दाखेरि जनताले सेवा पाए कि पाएनन्, देशको विकास भयो कि भएन भन्ने कुराहरू छैन यहाँनिर। यहाँ जहिले पनि आफ्नो भागमा आयो कि आएन, म चाहिँ तपाईँको त्यो पावरदेखि चाहिँ बाहिर रहने हो कि भन्ने खालको कुराहरू र त्यो खालको शङ्का उपशङ्काका कारणले गर्दाखेरि जनताहरू त्यो मर्कामा परेका छन्।
हजुर।
अब निर्भीक तामाङलाई चाहिँ तपाईँको खोजी कार्य, उसको खोजी कार्य चाहिँ धेरै ढिला भइसक्यो। हेर्नुहोस्, अझै पनि तपाईँको आवाज उठाउने र गर्ने हो भने एउटा टोली बनाएर अगाडि बढ्ने हो भने रातारात चाहिँ तपाईँको के भएको, यदि लास हो भने लास ल्याउन सकिन्छ, सकिँदैन भने एउटा निचोडमा त पुग्न सकिन्छ नि त।
पक्कै पनि।
अहिले यो जुन खालको पीडामा हामी बात परिराखेको छ, आउला कि भन्यो, भरे आउला कि, भरे भोलि आउला कि, निर्भीक तामाङ कतैबाट चाहिँ फेला पर्ला कि भनेर त्यो परिवारलाई अहिले कति टर्चर भइरहेको छ। त यो खालको जुन एउटा मरौँ कि बाँचौँको स्थिति त हुँदैन थियो नि त, तर यहाँ केही देखिएको छैन, न कसैले खोजेको छ, न कसैले केही गरिदिएको छ, न कसैले केही भनिदिएको छ।
हजुर।
भने पछाडि यो कन्डिसन भनेको अत्यन्तै पीडादायी छ। एउटा निचोडमा पुग्नुपर्छ र त्यो निचोडमा पुग्ने भनेको चाहिँ एउटा क्याम्पेन बनाएर, एउटा अभियान बनाएर चाहिँ अगाडि बढाएर त्यो के भएको हो त, साँच्चै फर्किन्छन् भने हामी त्यो ठाउँसम्म पुग्यौँ, फर्कँदैनन् भने पनि त्यो ठाउँमा पुगेर फर्क्यौँ न त। अब हामी चाहिँ तपाईँको टाटा बाई बाई भएर फर्क्यौँ, एउटा मेलोमा त लागिन्थ्यो। तर मलाई चाहिँ के विश्वास छ भने निर्भीक तामाङ अहिले पनि जीवितै छन्, कहीँ कतै जीवित छन्, तर खोजी कार्य धेरै ढिला भइसकेको छ।
त्यही भन्नुहुन्छ।
हजुर, हस् त, नमस्ते, धन्यवाद।
हस्, समय दिनुभयो, धन्यवाद यहाँलाई।